यसलाई चाहिँ required equation for Einstein theory of specific heat capacity भनिन्छ। अब केस निकालिन्छ। केस फर्स्टमा चाहिँ जब when temperature T is much much greater than Einstein temperature हुँदाखेरि चाहिँ, आइन्स्टाइन टेम्परेचर हुँदाखेरि चाहिँ CV is equal to 3 NK theta E by टीको स्क्वायर इन्टु एक्सपोनेन्सियलको पावरमा theta E by T upon eco पावरमा theta E by T minus वानको स्क्वायर थियो। यहाँ चाहिँ के हुन्छ भन्दा इको पावरमा theta E by T minus वानको एक्सप्रेसन चाहिँ के हुन्छ भन्दा थिटा ई बाई टीसँग बराबर हुन्छ। भनेपछि हामीले के लेख्न सकियो भन्दा ई को पावरमा थिटा ई बाई टी भनेको चाहिँ इक्वल टु वान हुन्छ टेम्परेचर हाई हुँदाखेरि, होइन? And CV equal to 3 NK theta E by टीको square into one upon theta E by टीको स्क्वायर। यो र यो क्यान्सल आउट हो। CV equal to 3 NK, 3 NK यो भनेको चाहिँ थ्री are हो। एक्सप्रेसनले के दियो त भन्दाखेरि classical theory's atomic heat capacity दियो, होइन, फर आइडियल सोलिड। अब केस सेकेन्डमा चाहिँ के छ भन्दा केस सेकेन्डमा चाहिँ when Einstein temperature is much much greater than T हुँदाखेरि चाहिँ CV equal to 3 NK theta E by टीको स्क्वायर इको पावरमा थिटा ई बाई टी हुन्छ। र यो तल्लो एक्सप्रेसन छ नि, यो चाहिँ केमा हुन्छ? यो तल्लो एक्सप्रेसन चाहिँ इको पावरमा थिटा ई बाई टीको स्क्वायर हुन्छ। यो भनेको चाहिँ लास्टमा हाम्रो इक्वेसन के आयो भन्दा CV equal to 3 NK theta E by टीको स्क्वायर इन्टु इको पावरमा minus theta E by T। CV equal to R into 3 theta E by टीको स्क्वायर इको power minus theta E by T। यसले के सो गरेर आउँछ भन्दा यो this equation shows that CV at low temperature decrease exponentially as temperature drops भन्ने, टेम्परेचर ड्रप्स यो हो। यो टर्मले गर्दा चाहिँ सिभी चाहिँ टेम्परेचर बढ्यो भने चाहिँ एक्सपोनेन्सियली घट्दै जान्छ भन्छ। यसबाट आउने प्लट भनेको चाहिँ plot of CV by R versus theta E by टीको कर्भ भनेको चाहिँ यस्तो हुन्छ कि CV by R equal to theta E by T। यो चाहिँ यो क्लासिकल सिभी हुन्छ, क्लासिकल सिभी हो। आइन्स्टाइन सिभी चाहिँ यो छ। यसले चाहिँ आइन्स्टाइन सिभी देखाउँछ। यसको लिमिटेसन के हो त भन्दाखेरि लिमिटेसन चाहिँ के हुन्छ, यसले एक्सप्लेन गर्न त गर्यो, होइन, जस्तै तर atomic heat capacity of copper, aluminium जस्ता उसहरूको चाहिँ CV, atomic heat capacity CV and aluminium at low टेम्परेचरमा चाहिँ drop so slowly than it predicted by Einstein theory।
र CV of Ag at 14 केल्भिनमा चाहिँ 28 गुणा चाहिँ 28 times higher than the 18 times higher than the experimental value।